चाहिन्छ। परिवर्तन ल्याउन पद होइन, इच्छा शक्ति चाहिन्छ। धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आदरणीय सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, निर्णायक मण्डलज्यू र मेरा प्रिय मित्रहरूमा हार्दिक नमस्कार। आज यही मिति 2082 साल कार्तिक 21 गते हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई एकदम भाग्यशाली ठानेकी छु र यो अवसर जुटाइदिने लायन्स क्लब एरिया नम्बर 2 का परिवारप्रति पनि आभार व्यक्त गर्दछु। आज म एउटा यस्तो विषय लिएर आएको छु जुन सेवा, समर्पण र मानवतासँग गहिरो रूपमा जोडिएको छ र त्यो विषय हो समाज सेवामा लायन्स। देखेको आधारमा, सुनेको आधारमा त संसारमा धेरै क्लबहरू छन्, धेरै संस्थाहरू छन्, तर मानवताको मुटुमा हात राखेर सेवा गर्ने संस्था गर्ने हो भने पहिलो नम्बरमा आउँछ लायन्स क्लब अन्तर्राष्ट्रिय। सन् 1917मा अमेरिकाका मेलभिन जोन्सद्वारा सुरुवात भएको यो संस्था नेपालमा चाहिँ सन् 1971मा विराटनगरमा र घोराईमा चाहिँ सन् 1985मा भएको थियो, जसको नारा रहेको छ we serve, हामी सेवा गर्छौँ। हो, यही तीन शब्दमा लुकेका छन् एक महान दर्शन। मानव मात्र होइन, मानवता नै हाम्रो धर्म हो। लायन्स क्लबको सेवाहरू हेरौँ न। स्वास्थ्य शिविर र आँखा उपचारमा सहयोग गर्छ र रगतको आवश्यकता परेमा रक्तदान कार्यक्रमहरू सञ्चालन गर्छ। जसरी अहिले राप्ती आँखा अस्पताल र मेची आँखा अस्पतालसँग सहकार्य गरेर निशुल्क आँखा उपचार गर्ने व्यवस्था मिलाएको छ। समय समयमा ठाउँ ठाउँमा, समय समयमा ठाउँ ठाउँमा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्छ। जसरी अहिले वडा नम्बर 16 को शक्ति टोलमा वृक्षारोपण कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। विद्यालयहरूमा कलम, कपी, किताब, छात्रवृत्ति वितरण मात्र होइन, त्यसको सँगसँगै वर्ल्ड फुड प्रोग्राम USA र LCIF को साझेदारीमा नेपालको कर्णाली प्रदेशमा रहेको जाजरकोट र सुर्खेतका 800 विद्यालयहरूमा शिशुदेखि 5 कक्षासम्मका 90,000 विद्यार्थीहरूलाई मध्याह्न भोजको व्यवस्था मिलाएको छ। गएको सन् 2013मा गएको भूकम्पबाट क्षतिग्रस्त भएका 18वटा विद्यालयहरूको पुनर्निर्माण गरिएको थियो भने भर्खरै 2023 सन् 2023मा जाजरकोटमा भूकम्प गएको बेला त्यहाँका पीडितलाई तत्काल नै राहत सामग्रीहरू उपलब्ध गराएको थियो। हो, यस्तै विपदको बेलामा सामग्री बोकेर पहाड पहाड हिँड्ने उनीहरू के साँच्चीकै देउता होइनन् त? जो मानिसहरूको निम्ति पनि, मानिसहरू भएर पनि समाजमा उज्यालो फैलाइरहेका छन्। साथीहरू, हामी विद्यार्थीहरूको लागि पनि लायन्स क्लब एउटा प्रेरणाको स्रोत बनेको छ। लायन्स क्लबको तथ्याङ्क हेर्ने हो भने अन्तर्राष्ट्रिय रूपमा कुरा गरौँ, अन्तर्राष्ट्रिय रूपमा लायन्स क्लबले 410 मिलियन मानिसहरूलाई सेवा प्रदान गरेको छ भने करिब 1.5 मिलियन सेवा परियोजनाहरू सञ्चालनमा आएका छन् भनेपछि करिब 1800 अनुदानहरू कुल 44.5 मिलियन डलरमा प्रदान गरिएको छ। अचम्म त के लाग्छ थाहा छ? लायन्स परिवारका सदस्यहरूले पारिश्रमिकको अपेक्षा राख्दैनन्, उनीहरू त निष्पेष रूपमा सेवा गर्छन्। उनीहरूको सेवाभाव, उनीहरूको सहयोगी मन र उनीहरूको मानवतामा आधारित भावना नै यस क्लबको बलियो शक्ति बनेको छ। हो कि होइन? अवश्य पनि हो। त्यसैले म के भन्न चाहन्छु भने हामीले सोच्नै पर्ने कुरा एउटा के हो, एकपालि सोचेर हेर्नु है त। लायन्स क्लबले जसरी हामीलाई सेवा प्रदान गरिरहेको छ, के हामी पनि त्यस्तै सेवा प्रदान गर्ने मानिस बन्न सक्दैनौँ? किन सक्दैनौँ? अवश्य सक्छौँ। किनकि लायन्स क्लबको जस्तै एउटा व्यक्तिले, एउटा नागरिकले थोरै माया, थोरै सहयोग, थोरै सेवा, थोरै करुणा, थोरै सद्भाव बाँड्न सक्यो भने कति प्यारो बन्थ्यो होला है हाम्रो संसार, कति प्यारो हुन्थ्यो होला है हाम्रो देश। त्यसैले समाप्तिमा म यति भन्न चाहन्छु कि लायन्स क्लबले हाम्रो जीवन र हाम्रो समाजमा महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यसैले आउनुहोस्, हातेमालो गरौँ, हामी पनि हातेमालो गरौँ, लायन्स क्लब जस्तै सेवामा जुटौँ, असहायको हात समातौँ र समाजलाई अघि बढाउँ। किनभने असल सुख भनेको धनमा होइन, अरूको जीवनमा मुस्कान ल्याउन सक्ने क्षमतामा हुन्छ। धन्यवाद। जय मा।